प्रधानमन्त्रीलाई नै त्यही सडकमा राखौँ, त्यही गाडीले हानौँ, अनि सामान्य हुन्छ कि वास्तविक हुन्छ? जनतालाई गाडीले हान्ने, त्यो पनि गाडीले अब चोटपटक लाग्यो काहीँ, अब गाडी एक्सिडेन्ट भयो, त्यो अर्को पाटो हो, तर उहाँले जेब्रा क्रसमा हान्नु भएको छ। ल हानिसके पछाडि पनि ल उपचार गर्न लगाए भए हुन्थ्यो, उहाँ भाग्नु भएको छ।
त्यसमा नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ उहाँले?
र अहिले पनि भन्न चाहन्छु, नैतिकताको आधारमा होइन, राजीनामा दिने र पक्राउ गरेर जेल हाल्ने उसलाई। किनभने तपाईँले अहिले एक दुई गाडीमा तपाईँले गएर तपाईँले अहिले आफै भन्नुहोस्, जेब्रा क्रसमा काहीँ हिँडिरहेको छ भने तपाईँले गाडी चढ्दै तपाईँ मोटरसाइकलमा जानुभयो, कोही मान्छे जेब्रा क्रसमा बाटो क्रस गरिरहेछ, तपाईँले उसलाई हानेर ढालेर घाइते बनाइदिनु भयो, तपाईँ त्यहाँबाट फरार हुनुभयो भने तपाईँलाई पुलिसले के गर्छ?
होइन, मन्त्रीलाई नियम लाग्छ र नेपालमा?
एकछिन सुन, तपाईँलाई के हुन्छ? कुनै एउटा सर्वसाधारण नागरिकले जेब्रा क्रस गर्दै गरेको मान्छेलाई हानेर त्यो मान्छे फरार भएर भाग्यो भने त्यो मान्छेलाई पुलिसले पक्रेर जेल हाल्छ कि हाल्दैन? हाल्छ भने मन्त्री कुन देशको नागरिक हो? यही देशको नागरिक, उसलाई पनि जेल हाल्नुपर्छ। यो सब कुरा पृथ्वी सुब्बा गुरुङले झुटो बोलिराख्नु भएको छ।
भनेपछि अज्ञानता।
त्यसो भए कहिलेसम्म बन्द हुन्छ तपाईँलाई के लाग्छ?
अब अहिले के हो भने यो उनीहरूका विरुद्धमा कसैले आवाज ननिकालन् भनेर हो, यिनीहरूले आफ्ना विरुद्धमा आवाज उठ्छ भनेर, आफूले भ्रष्टाचारका गरेका कुरा जनताले बोल्छन् भनेर पुरै बन्द गरेर जुन तानाशाही प्रवृत्ति, जुन निरङ्कुश प्रवृत्ति हाबी भएको छ, यसका विरुद्धमा चाहिँ सबै जनता एकजुट बन्न अपिल गर्न चाहन्छु।
अब कतिपयले प्रधानमन्त्रीको कदमलाई उत्तर कोरिया किम जोङ उनसँग पनि दाँचेका छन्, यसलाई कस्तो?
किम जोङ उन जस्तो राष्ट्रवादी भइदिए भए त हुन्थ्यो नि, उहाँ त राष्ट्रघाती हो। दर्ता भएन भने कर कसरी लगाएको छ त? फेसबुक भन्ने जस्तो अब दर्ता गर्नुपर्ने भने इन्टरनेट प्राविधिक कम्पनीहरूको दर्ता गर्नुपर्छ, जस्तै वर्ल्डलिङ्क दर्ता गर्ने हो, त्यसलाई सेवा दिने। जस्तै अहिले तपाईँले काठमाडौँ तपाईँको अहिले ktmbus.com अर्थात् काठमाडौँ मोमो भनेर एउटा एप बनाउनु भयो अरे, अब त्यो एप नेपालमा दर्ता भयो भने कसैले अमेरिकामा चलायो भने अमेरिकामा दर्ता गर भन्ने हुन्छ, त्यो त एप हो नि त। हो, त्यसलाई चाहिँ करको दायरामा ल्याउने हो, जो अलरेडी करको दायरामा आइसकेको छ। अहिले चाहिँ यसले दर्ता होइन कि यो चाहिँ अहिलेको सूचीकरण हो। सूचीकरण र दर्ता भन्ने कुरा फरक हो। अब यो अहिले स्वयं तपाईँको पृथ्वी सुब्बा गुरुङ मन्त्रीज्यूले झुटो कुरा बोल्नुभएको छ। उहाँहरूले हिजोको एउटा भिडियोमा तपाईँ पत्रकार साथी सायद हजुरले सोध्नु भएको थियो, हिजोको भिडियोमा हजुरले हो कि अर्को पत्रकार साथीले सोध्नु भएको थियो, केशव जोशी सरले हिजो सोद्धाखेरि किन बन्द गर्नुभयो भन्दाखेरि दर्ता त छ त भन्दाखेरि दर्ता छ भन्नुभएको छ हिजो मन्त्रीले, कर पनि तिरिरहेछ भन्नुभएको छ। तर सूचीकरणमा किन राखियो भने चाहिँ उनीहरूका विरुद्धमा लेख्न नपाइने, त्यसको उनीहरूले एउटा कन्डिसन बनाउँछन्, के के कुरा लेख्न पाइने, के के कुरा भन्न पाइने। त बोल यति मात्रै जति म सुन्न चाहन्छु, त लेख त्यति मात्रै जति म पढ्न चाहन्छु भन्ने सिद्धान्तमा चाहिँ अहिले यिनीहरू आधारित छन्। संसद खुल्दैछ र सबै दाजुभाइलाई भन्छु, अब हातमा चुप लागेर घरमा नसुत्नुहोस्।
यो मेटाले मान्ला भन्ने के छ सम्भावना?
मेटाले कहीँ दर्तै गर्दैन नि संसारभरि। अब फेसबुकको मेटा कम्पनी दर्ता हुने हो, फेसबुक त एप हो नि त। अब यो अनि त्यसो हो भने अनि नेपालमा त दर्ता नभएर भएर कर कसरी तिरिरहेछ त? अहिले तपाईँले फेसबुकबाट मोनिटाइज हुँदा तपाईँले त ट्याक्स काट्छ त सरकारले, युट्युबबाट पैसा आउँदा तपाईँले त कर तिरेर लिनुहुन्छ नि त।
हो,
अनि यदि दर्ता भएको छैन भने कर कसरी तिरेछ त?
यति अमेरिकासँगै
यो सब कुरा पृथ्वी सुब्बा गुरुङले झुटो बोलिराख्नु भएको छ।
भनेपछि अज्ञानता।
त्यसो भए कहिलेसम्म बन्द हुन्छ तपाईँलाई के लाग्छ?
अब अहिले के हो भने यो उनीहरूका विरुद्धमा कसैले आवाज ननिकालन् भनेर हो। जनताले के यसबाट जस्तो हो, यसलाई नियन्त्रण गर्ने कानुन बनाउनुपर्छ, नियमन गर्ने। जस्तो नेपालमा फेसबुक चलाउने, टिकटकहरू चलाउने, सामाजिक सञ्जाल अर्थात् तपाईँको इन्टरनेट चलाउने कम्पनी कति छन्? धेरै भयो 16, 17, 18वटा कम्पनी छ। ओल्डिङ छ, सिजी छ, भायानेट छ, अब त्यस्तै अरू तपाईँको आएर एनसेल छ, नेपाल टेलिकम छ, यिनीहरूबाट आउने हो नि त। हो, यिनीहरूलाई नियन्त्रण गर्ने एउटा ऐन बनाउनुपर्छ। जस्तै नेपालमा जस्तो कसैलाई काटेका फोटाहरू नहाल्ने, कसैलाई गालीगलौजका फोटाहरू तपाईँको त्यसमा हाल्ने बित्तिकै स्वतः डिलिट हुने, यस्तो कानुन नेपालमा बनाएर नेपालका तपाईँको इन्टरनेट कम्पनीले त्यो कुरा इन्टरनेट कम्पनीलाई लागू गरिदियो भने उनीहरूले स्वतः बन्द हुन्छ, आफै डिलिट हुन्छ। त्यस्तो परम्परा छ। तर यिनीहरूले आफ्ना विरुद्धमा आवाज उठ्छ भनेर, आफूले भ्रष्टाचारका गरेका कुरा जनताले बोल्छन् भनेर पुरै बन्द गरेर जुन तानाशाही प्रवृत्ति, जुन निरङ्कुश प्रवृत्ति हाबी भएको छ, यसका विरुद्धमा चाहिँ सबै जनता एकजुट बन्न अपिल गर्न चाहन्छु।
अब कतिपयले प्रधानमन्त्रीको कदमलाई उत्तर कोरिया किम जोङ उनसँग पनि दाँचेका छन्, यसलाई कस्तो?
किम जोङ उन जस्तो राष्ट्रवादी भइदिए भए त हुन्थ्यो नि, उहाँ त राष्ट्रघाती हो। हस्, धन्यवाद।
अब यो मन्त्रीको गाडीले बालिकालाई हान्यो नि, योमा के भन्न चाहनुहुन्छ?
हजुर,
मन्त्रीको गाडीले अघि नै बालिकालाई हान्यो नि, के भन्न चाहनुहुन्छ नाबालिकालाई?
प्रधानमन्त्रीले सामान्य छोएको मात्र भन्नुभयो।
त्यसो भने प्रधानमन्त्रीलाई नै त्यही सडकमा राखौँ, त्यही गाडीले हानौँ, अनि सामान्य हुन्छ कि वास्तविक हुन्छ? जनतालाई गाडीले हान्ने, त्यो पनि गाडीले अब चोटपटक लाग्यो काहीँ, अब गाडी एक्सिडेन्ट भयो, त्यो अर्को पाटो हो, तर उहाँले जेब्रा क्रसमा हान्नु भएको छ। ल हानिसके पछाडि पनि ल उपचार गर्न लगाए भए हुन्थ्यो, उहाँ भाग्नु भएको छ।
त्यसमा नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ उहाँले?
र अहिले पनि भन्न चाहन्छु, नैतिकताको आधारमा होइन, राजीनामा दिने र पक्राउ गरेर जेल हाल्ने उसलाई। किनभने तपाईँले अहिले एक दुई गाडीमा तपाईँले गएर तपाईँले अहिले आफै भन्नुहोस्, जेब्रा क्रसमा काहीँ हिँडिरहेको छ भने तपाईँले गाडी चढ्दै तपाईँ मोटरसाइकलमा जानुभयो, कोही मान्छे जेब्रा क्रसमा बाटो क्रस गरिरहेछ, तपाईँले उसलाई हानेर ढालेर घाइते बनाइदिनु भयो, तपाईँ त्यहाँबाट फरार हुनुभयो भने तपाईँलाई पुलिसले के गर्छ?
होइन, मन्त्रीलाई नियम लाग्छ नेपालमा?
एकछिन सुन, तपाईँलाई के हुन्छ? कुनै एउटा सर्वसाधारण नागरिकले जेब्रा क्रस गर्दै गरेको मान्छेलाई हानेर त्यो मान्छे फरार भएर भाग्यो भने त्यो मान्छेलाई पुलिसले पक्रेर जेल हाल्छ कि हाल्दैन? हाल्छ भने मन्त्री कुन देशको नागरिक हो? यही देशको नागरिक, उसलाई पनि जेल हाल्नुपर्छ। बस यही हो, सम्भव छ।
सम्भव छ, सम्भव छ।
कहिले सम्भव छ भने
एमालेकै मन्त्रीलाई हाल्छ?
एमालेको सूर्य छापमा 0 भोट हालेको दिन सम्भव छ यो। हस्, धन्यवाद। ल अब।